मैले कट्ट हानिदिन्छु। बेला बेला चुप्पा गर, हे मनको माया फुक्का गर, ए बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्ट हानिदिन्छु, मैले कट्ट हानिदिन्छु, कट्ट हानिदिन्छु, मैले कट्ट हानिदिन्छु। जुन दिन भन्थ्यौ पर्छौ र को मेरो जिन्दगीकै कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। भिर मौरी भिरैमा टोपी सिरैमा, मलाई नहुने मायाले पार्यो पिरैमा। भिर मौरी भिरैमा टोपी सिरैमा, मलाई नहुने मायाले पार्यो पिरैमा, हो मलाई नहुने मायाले पार्यो पिरैमा। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
हाम्रो स्टुडियोमा एकजना गायिका उहाँ चाहिँ गीत गाउनुहुन्छ भनेर, उहाँसँग प्रतिभा छ मसँग, म गीत गाउन सक्छु भनेर हाम्रो स्टुडियोसम्म आउनु भएको छ। उहाँको परिचय उहाँकै मुखबाट सुन्छौँ र उहाँले के कस्तो गीत गाउनुहुन्छ हामी तपाईँहरूमाझ पस्किँदै जानेछौँ। नानु, स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कृतिका अधिकारी, स्याङ्जाबाट।
स्याङ्जाबाट। के छ, स्याङ्जालीहरू त होइन गीत गाउनेमा एकदम माहिर छ भन्ने एकदम छ पनि छ र धेरै गायकहरू पनि स्याङ्जाबाट धेरै हुनुहुन्छ होइन?
हजुर। एकदमै।
अनि यही स्याङ्जाबाटै आउनु भएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। स्याङ्जामा यस्तो जुन प्रतिभाहरूले कदर नभएको हो र?
हजुर, कदर नभएको भन्दा पनि अब इच्छा नभएको पनि हुनसक्छ।
काठमाडौँमा होइन, सङ्घीय राजधानीमा धेरै चाहिँ मौका अथवा अपर्च्युनिटीहरू चाहिँ पाउँछ भनेर काठमाडौँ आउनुभयो।
हजुर, एकदमै त्यो त।
के छ, कहिले आउनुभयो काठमाडौँ?
म अस्ति आएको।
अहिले काठमाडौँ आएर चाहिँ कतै केही गीत रेकर्ड सेकर्ड केही गर्नुभयो कि के कस्तो छ? अहिले काठमाडौँमा कसरी बिताइरहनु भएको छ दिनहरू?
मेरो काठमाडौँ दोस्रो पटक हो अहिले। पहिलो पटक आउँदाखेरि चमेली रोदीघरमा चाहिँ सुमन परियार दादा र दिपेन्द्र पौडेल दादासित दोहोरी गाएको थिएँ। अनि त्यसमा चाहिँ थोरै लिपसिङको मिस्टेक देखिएर अनि त्यसलाई सुधार गर्न आउनुपर्छ बहिनी भनेर कुरा गर्नुभयो, अनि मम्मीसित आएको।
अहिले त्यो लिपसिङको के अरे सुटिङको लागि आउनुभयो?
हजुर, त्यहीको लागि आएको। अनि आउँदा आउँदै अब पहिलेदेखिको इच्छा, अरू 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 कलाकारहरूको इन्टरभ्यू दिँदाखेरि मैले पनि यसरी दिन पाएँ भन्ने चाहिँ हुन्थ्यो। अनि त्यसरी नै अवसर पाएदेखि इन्टरभ्यू पनि दिन्छु भन्ने उद्देश्य पनि थियो मेरो। अनि
अब गीत गाउँछ भनिहाल्नुभयो होइन, अब सुरुमै एउटा गीत जाओस् न त है।
हस्। पछि धोका दिए मन रोला, आज खुसी म जतिको होला, झ्यालैमा ऐना भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ओइ त्यो दिलमा मलाई ठाउँ छ कि छैन। Thank you.
निकै नै मिठो गीत सुनाउनु। यो गीत चाहिँ, गीत सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
सिकेको छैन, मैले सिकेकै छैन।
अहिले त्यत्तिकै आफ्नो गाउँघरमा बस्दा गाउने मात्रै हो?
हजुर, त्यही सुनेको भरमा, सिकेर चाहिँ होइन, सुनेको भरमा आफैबाट आएको भर।
तर तपाईँ अहिले अघि नै भनिसक्नुभयो 11 क्लासमा पढ्दै हुनुहुन्छ।
आफ्नो गायकी, आफू गीत गाउन चाहनुहुन्छ भने यो सिक्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ एकदमै, अब सिकेर नै राम्रो हुने हो। अब अहिले यत्तिकै त मसित केही पनि छैन जस्तो छ, किनकि सिकेर नै बढी यतिको जति सिके पनि नभइने कुरा हुन्छ नि त, सिकाइ भनेको त्यस्तो कुरा हो। अब सिक्न त पर्छ नै।
कुनै गीत रेकर्ड गर्नु भएको छैन?
छैन, त्यो एल्बमको गीत रेकर्ड गरेको छैन, यत्तिकै रोदी घरमा प्रत्यक्ष दोहोरी चाहिँ गाएको छु।
लाइभ दोहोरी होइन?
हजुर, एल्बमको अफिसियल गीत चाहिँ छैन।
ए ठिकै छ, हामी अर्को गीत सुन्छौँ है, त्यसपछि थप कुराकानी तपाईँसँग गर्नेछौँ। एउटा गीत सुनाउनु।
नव प्रतिभा खोजेर ल्याउनु भएको भोजराज दाईले लिएर आउनुभएको सिमरन परियार दिदीको एकदम मनपर्छ, उहाँको गीत चाहिँ धेरै हेरिरहेको छु मैले।
ल,
जुन दिन भन्थ्यौ पर्छौ र को मेरो जिन्दगीकै कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
सिमरन परियारको बिग फ्यान होइन त?
हजुर एकदमै, कस्तो मनपर्छ।
यो लोकगीत बाहेक अरू आधुनिक गीत, अरू गीतहरू पनि गाउनुहुन्छ?
हजुर, आधुनिक पनि सुन्छु, गाउँछु, तर आफूलाई चाहिँ प्रत्यक्ष त्यो शब्द प्रहार गर्न सक्ने भएर चाहिँ अलि बढी चाहिँ दोहोरी नै मनपर्छ, तर आधुनिकहरू पनि गाउँछु मैले, हेर्छु सुन्छु।
दोहोरी, लोकदोहोरीमा मनपर्ने, आफूले मनपर्ने गायक चाहिँ को हो?
हजुर, गायक त सुमन परियार दादा।
दादा भएरै हो कि क्या?
हजुर, अब पहिलो आउने काठमाडौँ आउने बित्तिकै उहाँसित गाएको मैले प्रत्यक्ष दोहोरी, अनि उहाँको यो गाउने तरिकाहरू एकदमै मनपर्छ, हेरिरहेको छु मैले जहिले पनि।
फेरि अर्कोसँग होइन, अर्को दादा भन्ने हो क्या?
त्यो पनि हो, हुन त अब सबै मन नपर्ने भन्ने हुनुहुन्न, तर अलि बढी चाहिँ मनपर्छ।
गायिकामा चाहिँ को मनपर्छ?
गायिकामा त अब कमला घिमिरेहरू, अब मेरो एजको जस्तो सुनिरहेको छु, सबैको मनपर्छ बाल कलाकारहरू चाहिँ।
अहिले ठ्याक्कै सम्झिनु पर्दा कमलाको कुनै गीत छ?
कमलाको छ, आउँछ।
सुनाइदिनु।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हो, निकै सुमधुर गीत गाइदिनु भयो होइन। अब आधुनिकतिर चाहिँ कस जुन हुन्छ नि आफूलाई मलाई यो मनपर्छ, को मनपर्छ आधुनिक गीतमा?
आधुनिकमा चाहिँ सुजन चापागाई दाई एकदम मनपर्छ उहाँको।
गायिकामा?
गायिकामा आधुनिकको अब एलिना चौहान दिदी सबै मनपर्छ मन। समीक्षा।
अहिले पछिल्लो समय निकै नै भाइरल छ एलिना चौहानको कट्टा हानिदिन्छु भन्ने होइन, के चाहिँ गाउन आउँछ?
हजुर आउँछ, सुनेछु।
ल ल सुनाइदिनु नि त।
कट्ट हानिदिन्छु मैले कट्ट हानिदिन्छु, बेला बेला चुप्पा गर, हे मनको माया फुक्का गर, हे बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु है सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्ट हानिदिन्छु मैले कट्ट हानिदिन्छु, कट्ट हानिदिन्छु मैले कट्ट हानिदिन्छु।
अहिलेसम्म कसैले कट्टा हानेको छै छैन भाइ?
छैन त्यस्तो त कहाँ,
मम्मी यहाँ नजिकै हुनुहुन्छ होइन, मम्मीले थाहा पाउँछ भनेर होइन भने क्या
होइन त्यस्तो होइन, म त्यस्तो बदमास टाइपको छैन।
हो?
हजुर एकदम सोझो म त।
घरको सिधा सोझो छोरी होइन?
हो एकदमै।
को को हुनुहुन्छ परिवारमा?
मम्मी बहिनी म अहिले चाहिँ घरमा।
बुवा
हुनुहुन्न,
मतलब बाहिर हुनुहुन्छ अथवा
होइन हुनुहुन्न, बित्नुभएको 1 वर्ष जति भयो।
के खास के रोग केही थियो कि?
वैदेशिक रोजगारको क्रममा हुनुभयो त विदेशमा त्यस्तो भयो,
ए कुन देशमा जस्तो?
साउदीमा।
साउदीमा।
हजुर
भनेपछि हामीसँग उहाँको मम्मी पनि हुनुहुन्छ यहाँ। अब मम्मी क्यामेराभन्दा बाहिर हुनुहुन्छ उहाँ। एउटा छोरीको सपना पुरा गर्नका लागि एउटा मम्मी होइन काठमाडौँमा आफ्नो छोरीको सपना पुरा गर्नको लागि काठमाडौँ आउनु भएको छ होइन त?
हजुर, सपोर्ट गर्नुहुन्छ धेरै नै।
के छ, मम्मीले फ्रेममा लिन मिल्छ? आउनु।
होइन, अहिले चाहिँ नलिम्बो होइन, यो कुरा गर्दा चाहिँ एकदम एन्जाइटी ग्रोइङ हुन्छ कि, त्यही भएर धेरै गाह्रो हुन्छ मलाई त।
हामी माफी चाहन्छौँ होइन, अब लाइफ हो, जिन्दगीकोमा सबैमा यस्तो घटना हुन्छ होइन। एउटा जिन्दगी हो, अब मर्ने सबै नै हो, तर अघि र पछि भन्ने मात्रै कुरा हो होइन। त्यस्तो चिन्ता नलिनु होला होइन। हामी अब कुरा गर्दा गर्दै यो शब्द होइन, यो गर्दा यो मोमेन्ट चाहिँ सिर्जना भएको अवस्था छ। अब हामी अलिकति चेन्ज गरौँ। अब पछिल्लो समय यसरी विभिन्न किसिमका भाइरल बनेर होइन गीत गाउँदै चर्चामा पनि आइरहेको छ मिडियामा।
हजुर
ठ्याक्कै यो पछिल्लो समय अघि नै भने सिमरन परियार पनि यसरी नै आउनुभएको छ होइन। यो भाइरल परिचर्चा गर्दाखेरि आफूलाई पनि त्यहाँसम्म केही खुबी छ ममा भन्ने हिसाबले पनि तपाईँ मिडियामा आउनु भएको छ होइन।
हजुर,
अब स्याङ्जाबाट काठमाडौँसम्म आउनु भएको छ बहिनी होइन। अब काठमाडौँ चाहिँ घुम्नुभयो कि बाँकी नै छ?
घुमेँ, टाइम हल्का भएसम्म घुमेँ।
कुन कुन ठाउँ घुम्नुभयो काठमाडौँ?
स्वयम्भू अनि धरहरा
पशुपति जानुभएको छैन?
गएको छैन, अब जान्छु। थोरै टाइम, अलि धेरै टाइम लिएर आउँछु अनि बिदाको टाइममा चाहिँ आएर अनि
अहिले चाहिँ कहिले फर्किनुहुन्छ?
अब भोलि नै कलेज छुट्याएर आएको म त, भोलि नै जाने अब।
ए भनेपछि भोलि स्याङ्जा फर्किहाल्नु।
हजुर,
ओके, स्याङ्जाबाट काठमाडौँसम्म आउनु भएको छ होइन। अब तपाईँले अघि नै हामीले केही गीत त सुनिसक्यौँ होइन, फेरि पनि आफूलाई मनपर्ने होइन, आफूलाई सदाबहार जहिले मलाई यो चाहिँ मेरो फेभरेट भन्ने गीत चाहिँ कुन छ, गाइदिनुहोस् न।
फेभरेट भन्दा पनि सबै छ हुन त।
फेभरेट त एउटा गायिकाको सबै हुने नै भयो होइन।
एनमा चौलागाई दिदी मनपर्छ एकदम, उहाँको बोल्ने शैलीदेखिबाट लिएर उहाँको गीतहरू अनि उहाँको त्यो सहयोगीपनाहरू हुन्छ नि, हो त्यो एकदम मनपर्छ। उहाँकै गाउँछु त ल।
हस्,
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
निकै नै मिठो धोकेबाज हौ तिमी गाउनुभयो होइन। अब काठमाडौँको जुन बसाइ छ तपाईँको सुखमय रहोस् है। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै होइन, मैले तपाईँलाई सोध्न भुलेका होइन, छुटेका कुरा र मलाई चाहिँ उहाँले यो सोधे है म चाहिँ यो भन्थेँ भन्ने केही मनमा छ भने दर्शकहरूलाई भनिदिनुहोस्।
तपाईँले के सोधे हुन्थ्यो भन्दा चाहिँ अब यो क्षेत्रमा मलाई आउनको लागि कसले प्रेरित गर्नुभयो, कुन मार्फत चाहिँ म यो ठाउँमा आएँ भन्ने चाहिँ हजुर सोधे भए म भन्थेँ भने गीत मार्फत नै भन्छु है त।
ल फर्र भनिदिनुहोस् न ल। हवस्,
हे मेरै भलो मेरै खुसी चाहनुहुन्छ जहिले, एक्लैले आँट गरे भए त कहाँ सक्थे र मैले। हा भिर मौरी भिरैमा टोपी सिरैमा, मलाई नहुने मायाले पार्यो पिरैमा। भिर मौरी भिरैमा टोपी सिरैमा, मलाई नहुने मायाले पार्यो पिरैमा, हो मलाई नहुने मायाले पार्यो पिरैमा।
तपाईँको गीत सुनेर त दर्शक पनि दोधार हुनुभयो कि?
भन्छु, कसो चाहिँ भन्छु।
ल ल।
मेरो सानैदेखिबाट एकदम यो शिक्षाको क्षेत्रमा मात्र नभएर साङ्गीतिक क्षेत्रमा मेरो दुईजना गुरु हुनुहुन्छ, धेरै धेरै सम्मान यहाँबाट एकदम सम्झिन चाहन्छु। रामजी शर्मा भट्टराई सर र चक्रबहादुर ढकाल सर हुनुहुन्छ, एकदम सहयोग गर्ने, पुरा विश्वास गर्ने भने आँखा चिम्लेर विश्वास गर्न सक्ने दुईजना सरहरू हुनुहुन्छ। एकदम सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ, धेरै कुराहरू सल्लाह सुझाव दिनुहुन्छ। मैले पनि केही अब नयाँ कदम चाल्नको लागि चाहिँ उहाँहरूबाट नै सल्लाह माग्छु अनि धेरै माया गर्नुहुन्छ। यसरी नै माया गरिदिनु होला, दर्शकहरूले पनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
मैले यहीँनिर सानो कुरा जोडेँ, बहिनीले कुनै दोहोरी साँझहरूमा गाउनु भएको छ?
हजुर। दोहोरी साँझमा चाहिँ यस्तो अब खासमा मेरो त्यो स्केल नपुग्ने समस्या चाहिँ छ भोकलमा। मैले अब त्यो नसिकेको भएर पनि होला, अब त्यो समस्या छ। अनि एकचोटि बिदाको टाइममा पोखरामा गएको थिएँ, मान्द्रो दोहोरी साँझमा गएको थिएँ, अनि दुईवटा दोहोरी साँझमा गएको थिएँ, अर्को केमा गएको थिएँ म त्यो याद भएन।
तपाईँ त्यहाँ दोहोरी साँझमा जाँदाखेरि होइन, नेपालको जुन समाजले चाहिँ अब दोहोरीमा गाउने भन्ने खालको एक किसिमको नकारात्मक दृष्टिकोणले पनि हेर्ने गरिन्छ। तपाईँ चाहिँ त्यो दोहोरी साँझमा गाइरहँदा होइन, त्यहाँ जाँदाखेरि त्यहाँको माहौल अथवा आफूलाई, तपाईँ त भर्खर 11 मात्रै भर्खर होइन, नाबालकै हुनुहुन्छ, कस्तो पाउनुभयो त्यहाँको माहौल अथवा लोक दोहोरी साङ्गीतिक क्षेत्रको होइन, कस्तो पाउनुभयो?
त्यो अब दोहोरी साँझ र रोदी घरमा चाहिँ मैले धेरै डिफ्रेन्ट पाउँछु। अब रोदी घर भनेको अब पुरै त्यो उस भयो, दोहोरी साँझमा चाहिँ त्यो नराम्रो भन्न खोजेको होइन, तर सिक्न त्यो भोकलको त्यो दैनिक रूपमा रियाज गर्ने सम्म लिएर त्यो सिक्नको लागि के अरे दोहोरी साँझ चाहिँ एकदम ठिक छ। अनि रोदी घर पनि अब त्यस्तै भइहाल्यो। अब रोदी घर र दोहोरी साँझमा चाहिँ जे होस् डिफ्रेन्ट नै मान्छु मैले।
भनेपछि आफू सही अवस्थामा रहेर दोहोरी साँझमा गएर पनि होइन, त्यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने तपाईँको भनाइ हो है?
हजुर हजुर, त्यो
हस्, तपाईँको मम्मी पनि यहाँ हुनुहुन्छ होइन, मम्मीले यहाँसम्म ल्याउनु भयो नि, मम्मीलाई त यादै गर्नु भएन नि त, गुरुलाई मात्र याद गर्नुभयो।
मम्मीलाई होइन, मम्मीलाई अब त्यो आमाको प्रशंसा त गरेरै सकिन्न नि त, हरेक क्षेत्रमा पाइला पाइलामा सहयोग हुन्छ नि त। त्यो अब तारिफ नै गर्न पर्दैन, आफै बुझिहाल्नुहुन्छ।
त्यही त, आमा भगवान् हुन् भन्ने गरिन्छ होइन।
हजुर एकदम त्यो अब
हस्, तपाईँको भोलि नै फर्किँदै हुनुहुँदो रहेछ, तपाईँलाई अग्रिम शुभयात्रा पनि भन्न चाहन्छौँ र फेरि पनि काठमाडौँ फर्किँदा सम्झिनु होला है।
हवस्
अब तपाईँको प्रतिभा हामी जनता सामु उजागर गर्दै जानेछौँ। अहिलेको लागि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।